साथीहरू, हामीहरू कुनै पनि नेसनल वा इन्टरनेसनल जबको लागि एप्लाई गर्दा पक्कै एउटा सिभी डिमान्ड गर्छ, तर हामीहरूसँग प्रोफेसनल तरिकाको सिभी हुँदैन। त साथीहरू, आजको यस भिडियोमा आफ्नो मोबाइल फोनबाट प्रोफेसनल तरिकाको सिभी कसरी बनाउने तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अति महत्त्वपूर्ण भएकोले भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलबाट प्रोफेसनल तरिकाको सिभी बनाउनको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ तपाईहरूले क्रोम ब्राउजरको सर्चमा क्लिक गर्नुहोला र तपाईहरूले सर्च गर्नुहोला सजिलो सिभी। तपाईहरूले आफ्नो क्रोम ब्राउजरमा सजिलो सिभी सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि सजिलो सिभीको वेबसाइट ओपन हुन्छ। त्यसपछि तपाईले यो वेबसाइटमा क्लिक गर्नुहोला। साथीहरू, मैले तपाईहरूको सजिलोको लागि यो वेबसाइटको लिङ्क यो भिडियोको डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यहाँबाट तपाईले डाइरेक्टली यहाँसम्म आउन सक्नुहुन्छ। यो वेबसाइटमा आइसकेपछि तपाईले क्लिक गर्नुहोला। त्यसपछि यो वेबसाइट ओपन हुन्छ। त्यसपछि यो वेबसाइटको साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले लगइन रेजिस्टरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यहाँ कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा रहेको सम्पूर्ण जिमेल आइडीहरू यहाँ डिस्प्ले हुनेछ। तपाईले कुनै जिमेल आइडीलाई सिलेक्ट गर्नुहोला, जुन जिमेल आइडीबाट तपाईले यो वेबसाइटमा एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो जिमेल आइडी सिलेक्ट गर्नुहोला। मैले जस्ट एउटा जिमेल आइडी सिलेक्ट गरिहाल्छु। यसरी जिमेल आइडी सिलेक्ट गरिसकेपछि तपाईको यो वेबसाइटमा डाइरेक्टली एकाउन्ट बनिहाल्छ। त्यसपछि यहाँ तपाईले विभिन्न टेम्प्लेटहरू हेर्न सक्नुहुन्छ, प्रोफेसनल 2, प्रोफेसनल 3, प्रोफेसनल बेसिक, college model, यस्ता विभिन्न टेम्प्लेटहरू हेर्न सक्नुहुन्छ। तपाईले कस्तो टेम्प्लेट प्रकारको सिभी बनाउन चाहनुहुन्छ त्यस्तो टेम्प्लेटमा तपाईलाई टिक लगाउनु पर्ने हुन्छ। मैले भन्छु, तपाईले जबको लागि यदि आफ्नो सिभी बनाउन चाहनुहुन्छ भने तपाईले प्रोफेसनल 2 नम्बरको टेम्प्लेट सिलेक्ट गर्नुहोला। यसरी मैले प्रोफेसनल 2 नम्बरको टेम्प्लेटमा टिक लगाइदिन्छु। तपाईहरूले पनि कुन बनाउन चाहनुहुन्छ त्यसमा टिक लगाउनुहोला। त्यसपछि यहाँ एबाउट सेक्सन आउँछ। एबाउट सेक्सनमा साथीहरू तपाईले आफ्नो बारेमा विभिन्न पर्सनल डिटेलहरू राख्नुपर्ने हुन्छन्। सबभन्दा पहिला तपाईले अपलोड फोटोमा क्लिक गर्नुहोला। अपलोड फोटोमा क्लिक गरिसकेपछि तपाईले आफ्नो ग्यालरीलाई एलाउ गरिदिनु होला। यसरी आफ्नो ग्यालरीलाई एलाउ गरिसकेपछि साथीहरू तपाईले आफ्नो ग्यालरीबाट आफ्नो सिभीको प्रोफाइल पिक्चरको लागि एउटा फोटो सेलेक्ट गर्नुहोला र आफ्नो सिभीको लागि प्रोफाइल पिक्चर सेलेक्ट गरिसकेपछि त्यसलाई राम्ररी मिलाइहाल्नुहोला। यसरी मिलाइसकेपछि सेभ गरिदिनु होला। त्यसपछि यहाँ तपाईले आफ्नो फर्स्ट नेम राख्नुपर्ने हुन्छ। तपाईको नाम के हो त्यसको तपाईले फर्स्ट नेम राख्नुहोला। जस्ट मैले यहाँ आफ्नो फर्स्ट नेम राखिदिन्छु। यसरी फर्स्ट नेम राखिसकेपछि त्यसको तलतिर तपाईलाई लास्ट नेम राख्नुपर्ने हुन्छन्। तपाई आफ्नो नामको थर जुन हुन्छ थर तपाईले यहाँ लास्ट नेम राख्नुहोला। त्यसपछि यहाँ तपाईले डेजिग्नेसनमा तपाईहरूले यहाँ तपाई कुन काम गर्दै हुनुहुन्छ, तपाई स्टाफ हुनुहुन्छ, टिचर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, या तपाई क्रिएटर हुनुहुन्छ, या तपाई वेब डिजाइनर हुनुहुन्छ, या तपाई कुन अकुपेसन छ तपाईको त्यो सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि मैले जस्ट यहाँ भिडियो क्रिएटर सेलेक्ट गर्छु। यसरी सेलेक्ट गरिसकेपछि त्यसको तलतिर तपाईले एड्रेस राख्नुपर्ने हुन्छन्। तपाई आफ्नो बसोबास गरेको स्थान राख्नुहोला। तपाई कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको नाम राखिदिनु होला। यहाँ मैले जस्ट आफ्नो बसोबास गर्ने ठाउँको नाम राखिदिन्छु। तपाईहरूले पनि यहाँ राख्नुहोला। तपाईको नगरपालिका छ वा गाउँपालिका छ वा महानगरपालिका जे छ त्यो राखिदिनु होला। त्यसपछि सिटी, तपाई कुन सहरमा बसोबास गर्नुहुन्छ त्यो सहरको नाम राखिदिनु होला। मैले जस्ट यहाँ आफ्नो सहरको नाम राखिदिन्छु।
यसरी पनि तपाईहरुले आफ्नो सहरको नाम राख्न सक्नुहुन्छ। या तपाईहरुले आफ्नो सहरको नाम राख्न चाहनुहुन्न भने तपाईले यहाँ स्किप पनि गर्न सक्नुहुन्छ। आफ्नो सहरको नाम राखिसकेपछि यहाँ तपाईहरुलाई आफ्नो इमेल आइडी एउटा राख्नुपर्ने हुन्छ। तपाईले यहाँ कुनै पनि इमेल आइडी सेलेक्ट गर्न सक्नुहुन्छ। मैले जस्ट एउटा इमेल आइडी राखिदिएको छु। त्यसपछि यहाँ तपाईहरुलाई फोन नम्बर राख्नुपर्ने हुन्छ। त्यो फोन नम्बर तपाईले आफ्नो मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि यहाँ समरीमा साथीहरु आफ्नो बारेमा के लेख्नुपर्ने हुन्छन्, जस्तै म एउटा फ्लेक्सिबल पर्सन हो, म एउटा होनेस्ट पर्सन हो भनेर विभिन्न कुराहरू लेख्नुपर्ने हुन्छ। साथीहरु यो तपाईहरुले मजाले लेख्न सक्नुहुन्छ। या तपाईहरुलाई लेख्न गाह्रो परिरहेको छ भने मैले यो एउटा वेबसाइटको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा त्यो वेबसाइटको लिङ्क हालिदिन्छु। त्यहाँबाट पनि तपाईले यो कसरी लेख्ने आफ्नो बारेमा त्यो तपाईले स्याम्पलहरू हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ नोट बनाएको छु साथीहरु लेखेर नै अगाडि, त्यसलाई मैले कपी गरिहाल्छु। तपाईहरुले पनि यस्तै मैले वेबसाइटको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईले यस्तै तरिकाको आफ्नो बारेमा विभिन्न कुराहरू लेखिएको हेर्न सक्नुहुन्छ। त्यो यहाँ तपाईहरुले कपी गरेर राखिदिनु होला। यसरी राखेर तपाईहरुले जस्ट यहाँ तलतिर आफ्नो एउटा सोसल लिङ्क राख्नुपर्ने हुन्छ साथीहरु। त्यसको लागि तपाईले आफ्नो फेसबुक एकाउन्टको प्रोफाइलमा क्लिक गर्नुहोला र आफ्नो फेसबुक प्रोफाइलकोमा क्लिक गरिसकेपछि साइडमा रहेको थ्री डटमा क्लिक गरेर यहाँबाट कपी लिङ्क गरेर तपाईले सजिलै आफ्नो फेसबुकको लिङ्क तपाईले सिभी बनाउँदाखेरि राख्न सक्नुहुन्छ। यो लिङ्क राखिसकेपछि साथीहरु तपाईले फेरि एकपटक सम्पूर्ण कुराहरू चेक गरिहाल्नुहोला। तपाईको नै सम्पूर्ण नाम, ठेगाना, सम्पूर्ण कुराहरू तपाईको हो भने तपाईले ठिक टिकमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईको एजुकेसन, तपाईले कुन स्कुलबाट पढ्नु भएको छ त्यो स्कुलको नाम यहाँ राख्नुपर्ने हुन्छ। जस्ट म यहाँ आफ्नो स्कुलको नाम राखिदिन्छु। यसरी स्कुलको नाम राखिसकेपछि तलतिर डिग्री, तपाई ब्याचलर गर्नुहुने भएको छ कि तपाई प्लस टू गर्नुभएको छ कि तपाई मास्टर डिग्री गर्नुभएको छ, तपाई कति पढ्नु भएको छ यहाँ तपाईलाई राख्नुपर्ने हुन्छ। मैले जस्ट प्लस टू लेखेर साइडमा सेकेन्ड्री लेभल राखिदिन्छु, किनकि साथीहरु अहिले प्लस टूसम्मको अध्ययनलाई अहिले सेकेन्ड्री माध्यमिक तहसम्म मात्रै राखिएको छ। त्यसको लागि मैले यहाँ सेकेन्ड्री लेभल लेखिदिन्छु। यसरी तपाईहरुले लेख्नुहोला आफ्नो कति तपाईले शिक्षित हुनुभएको छ त्यसअनुसार तपाईले राख्नुहोला। त्यसपछि तपाईले कुन सहरमा आफ्नो अध्ययन गर्नुभयो त्यो सहरको नाम राख्नुहोला। मैले जस्ट यहाँ आफ्नो सहरको नाम राखिदिन्छु साथीहरु। यसरी सहरको नाम राखिसकेपछि तपाईले तलतिर स्टार्टेड डेट, तपाईले कहिलेदेखि पढ्नुभयो त्यो राख्नुहोला। त्यसपछि तपाईले तलतिर इन्ड डेट, तपाईले कहिलेसम्म पढ्नुभयो त्यो स्टार्टेड डेटदेखि तपाईलाई ग्रेजुएट डेटसम्म राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि तपाईले सम्पूर्ण कुरा फेरि चेक गरिहाल्नुहोला। त्यसपछि तपाईहरुले यहाँ साइडमा विभिन्न अप्सनहरूमध्ये तपाईहरुले टिक लगाउँदै जानुहोला। फेरि मैले यहाँ आफ्नो नोटबाट लेखिएको कुराहरूलाई कपी गरिहाल्छु। यसको पनि मैले लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहीँबाट तपाईले यो समरीहरू, सम्पूर्ण समरीहरू लेख्न सक्नुहुन्छ या तपाईले कपी गर्नु सक्नुहुन्छ। त्यसपछि एजुकेसन भइसकेपछि यहाँ आउँछ एक्सपेरियन्स। एक्सपेरियन्समा तपाईले कुनै कम्पनीमा काम गर्नुभएको छ वा कुनै संस्था वा तपाईले कतै काम गर्नुभएको छ भने त्यहाँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जब टाइटलमा तपाई कुन पदमा काम गर्नुभयो, तपाई स्टाफमा काम गर्नुभयो या तपाईले म्यानेजरमा काम गर्नुभयो या तपाईले सुपरभाइजरको थ्रुमा काम गर्नुभयो या तपाईले एसिस्टेन्टको रूपमा काम गर्नुभयो, त्यो तपाईहरुले यहाँ सेलेक्ट गर्नुहोला।
मैले जस्ट यहाँ सेलेक्ट गरिहाल्छु। त्यसपछि यहाँ आउँछ इम्प्लोयर अर अर्गनाइजेसन, तपाईले कुन अर्गनाइजेसनमा काम गर्नुभयो, कम्पनीको नाम तलतिर तपाईले राखिदिनु होला। माथितिर तपाईले कुन पदमा काम गर्नुभएको छ त्यो राख्नुहोला। तलतिर तपाईले कुन अर्गनाइजेसनमा काम गर्नुभएको छ त्यो राखिदिनु होला। मैले जस्ट यहाँ राखिदिन्छु। यसरी अर्गनाइजेसनको नाम राखिसकेपछि तलतिर तपाईले लोकेसन राख्नुपर्ने हुन्छ। तपाईले कुन ठाउँमा काम गर्नुभएको छ त्यो ठाउँको नाम यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि स्टार्टेड डेट, तपाईले कुन समयदेखि कुन मितिदेखि यहाँ काम गर्न तपाईले थाल्नुभयो त्यो डेट यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले कति दिनसम्म काम गर्नुभयो त्यो राख्नुहोला। त्यसपछि यहाँ तपाईले आफ्नो जबको बारेमा के लेख्नुपर्ने हुन्छ। म यति घन्टा काम गर्छु, म यस्तो मान्छे हो भनेर तपाईले मैले यति एक्सपेरियन्स गेन गरेको छु, यो सम्पूर्ण कुराहरू तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। तपाईले यो लेखिसकेपछि यहाँ तपाईको प्रोजेक्ट, तपाईले कुनै प्रोजेक्ट्समा काम गर्नुभएको छ या तपाईले कुनै मोबाइल एपहरू बनाउनु भएको छ भने त्यसको बारेमा तपाईहरूले लेख्नुहोला, या तपाईले बनाउनु भएको छैन भने तपाईले यसलाई स्किप गर्नुहोला। मैले जस्ट यसलाई प्रोजेक्ट्सलाई स्किप गरिदिएको छु। त्यसपछि स्किल, तपाईसँग के के स्किल छ त्यो यहाँ राख्नुपर्ने हुन्छ। जस्तै तपाईसँग कम्युनिकेसनको स्किल छ, ड्रोइङको स्किल छ, राइटिङको स्किल छ वा तपाईसँग के के को स्किल छ त्यो तपाईले मजाले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले लेभल, तपाई नोभिनियन्स हुन्छ या बिगिनर हुन्छ या तपाई स्किलफुल हुन्छ या तपाई एक्सपर्ट हुनुहुन्छ, यो तपाई कुन लेभलसम्म तपाईले त्यो स्किल भएको हुनुहुन्छ त्यो लेभलसम्म तपाईले यहाँ तल सेलेक्ट गर्नु सक्नुहुन्छ। यो तपाईले राम्ररी यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि एड स्किलमा तपाईहरूले अर्को स्किलहरू पनि छ तपाईसँग भने तपाईले एड स्किलमा क्लिक गरेर तपाईले यहाँ लेखेर आफ्नो लेभल अनुसार राख्न सक्नुहुन्छ। तपाईसँग जति क्षमता छ त्यो अनुसार राख्न सक्नुहुन्छ। त्यसपछि एचिभमेन्ट, तपाईले अहिलेसम्म के के आफ्नो लाइफमा एचिभ गर्नुभएको छ त्यो यहाँ लेख्नुपर्ने हुन्छ। माथितिर यहाँ तपाईले टाइटल लेख्नुहोला, तलतिर आफ्नो एचिभमेन्टको बारेमा लेख्नुहोला। त्यसपछि यहाँ आउँछ ट्रेनिङ एन्ड सर्टिफिकेट, तपाईले कुनै संस्थामा ट्रेनिङ लिनुभएको छ या तपाईले कुनै अर्गनाइजेसनहरूमा ट्रेनिङ लिनुभएको छ या सर्टिफिकेट प्राप्त गर्नुभएको छ भने त्यो लेख्नुहोला। त्यसपछि आउँछ अवार्ड, तपाईले कुनै अवार्ड पाउनुभएको छ भने त्यो राख्न सक्नुहुन्छ या तपाईले यो कुराहरूलाई स्किप पनि गर्न सक्नुहुन्छ। तपाईले आफैले यो कुरा चेक गरेर तपाईहरूले राख्नुहोला। त्यसपछि यहाँ आउँछ तपाईको सम्पूर्ण कुराहरू तपाईले यहाँबाट हेर्नुहोला, तपाईको के कस्तो छ, तपाईको इन्फर्मेसनहरू हेर्नुहोला। सबै कुरा तपाईलाई ठिक लाग्छ भने यहाँ तपाईहरूले तलतिर साइडमा तलतिर तपाईले सेयर सिभी हेर्न सक्नुहुन्छ। सेयर सिभीमा तपाईहरूले क्लिक गरिदिनु होला। यसरी तपाईहरूले सेयर सिभीमा क्लिक गरिसकेपछि तपाईले एउटा लिङ्क हेर्न सक्नुहुन्छ। त्यो लिङ्कलाई तपाईले कपी गरिहाल्नुहोला र त्यो लिङ्कलाई साथीहरू कपी गरिसकेपछि तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई फेरि न्यू ट्याबमा ओपन गर्नुहोला। यसरी आफ्नो क्रोम ब्राउजरलाई तपाईहरूले न्यू ट्याबमा ओपन गरिसकेपछि तपाईले यही लिङ्कलाई सर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले जस्ट आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्छु। यसरी आफ्नो क्रोम ब्राउजरलाई तपाईले न्यू ट्याबमा ल्याएर तपाईले यो लिङ्कलाई सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि साथीहरू तपाईहरूले अहिले बनाइएको सिभी मजाले हेर्न सक्नुहुन्छ सबै कुरा। त साथीहरू तपाईहरूले यसरी आफ्नो मोबाइल फोनबाट मोबाइलको थ्रुबाट आफ्नो प्रोफेसनल सिभी बनाउन सक्नुहुन्छ र यसलाई तपाईले मजाले डाउनलोड गर्न सक्नुहुन्छ डाउनलोड रिज्युममा क्लिक गरेर।
त साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।